कहाँ है? हाँ? कहाँ गिर गया भाई? एउटा मास्क दियो त्यसलाई, मास्क दियो। ऐसा लापरवाही नहीं करना भाई, ठीक है ना? जो बोला गया कानून के मुताबिक काम करो, ठीक है ना? ये लाइफ रिस्क का सवाल है, इसीलिए हम इतना सख्ती कर रहे हैं और इसमें लापरवाही नहीं होना चाहिए। ऐसे हल्केमलाई फोन गर। यस्तै हुँदैन, यस्तै गाडी कहाँ छोड्नु? यस्तो भएन नि, हामीले यही त हेलचेक्री नगर्नु भनेको त। यही चिजमा कुनै पनि अलिकति ग्याप नहोस् भनेर हामीले सख्ती गरेको कारण यो हो नि त हौ। त्यस्तै हुँदैछ त कसरी हुन्छ? छोड्नै हुँदैन यो गाडी। जसको छैन उसलाई छोड्नु भएन नि, जसको छ उसलाई छोड्नुपर्छ। जसको छ ड्रेस जसले लगाएको छ त्यो मान्छे जान्छ गरेर आउँछ, जसको छैन यसो यही त रिक्स हो भाइ, यही त हामीलाई रिक्स हो, यही त हामीले नहुन दिएको त हौ। यत्रो गरेको कारण यही हो नि त हौ। जसको ड्रेस छ, जसले पिपी लगाएको छ उसले लगेर गरेर आउँछ, जसको छैन उसले एकदम गाडी आफ्नो उसमा राख्छ। यो भएन, कम्पनीको मान्छेलाई तैनात गर्नु पऱ्यो, एसडिएमलाई यो गर्नु पऱ्यो। गर्नुहोस्।
अहिले सिक्किम क्रोनिकल टिम रम्फू बर्डरमा आइपुगेको छ र अहिले हामीले के देखिरहेका छौँ भने जति पनि फार्मा कम्पनीका गाडीहरू छन् ती गाडीहरूको डिसइन्फेक्ट गर्ने काम पनि भइरहेको छ र विशेष गरी गाडीमा कतिजना छन् कतिजना आइरहेका छन् त्यसमाथि पनि चेकिङ भइरहेको छ र चालकले पिपिई लगाएको छ या छैन त्यसमाथि पनि विशेष यहाँ जाँच भइरहेको छ। र अहिले हामीले के देख्यौँ भने स्वास्थ्य विभागका मन्त्रीले आएर यहाँ छड्के जाँच गरिएको भेटाइएको र धेरै कुराहरूमा उहाँ असन्तुष्टि देखिएको हामीले पाएका छौँ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, तपाईँले अहिले यहाँ छड्के जाँच गरेको हामीले भेट्यौँ है र तपाईँ अलिकति असन्तुष्टि देखिरहनु भएको छ, के पाउनुभयो तपाईँले यहाँ?
म तपाईँहरूलाई यो भन्न चाहन्छु कि हामी यस विषयमा अति नै चिन्तित छौँ। हामीले चाहेको कुरा के थियो भन्दाखेरि हामी जुन प्रकारले उहाँहरूलाई मुभमेन्ट गर्नु भनेर एलाउ गरेका थियौँ, हामीले चाहन्छौँ यो लकडाउनमा मुभमेन्ट नहोस्, तर अब एकदम मेडिकल कम्पनीको र मेटेरियल्सहरू एकदम अत्यन्त आवश्यक चिज भएकोले गर्दा उहाँहरूको कम्पनीजहरू पनि चलोस्, फ्याक्ट्रिजहरू चलोस् भनेर हामीले एलाउ गरेका थियौँ। तर त्यसमा एउटा हामीले सिस्टम राखेका थियौँ, कस्तो प्रकारले जाने, गाडी कसरी आउने, त त्यो सिस्टममा उहाँ कारबाही भएको देखिएन। किन यसो हुँदा हामीलाई थ्रेट भयो नि, यसरी अनप्रोटेक्टेड यदि होइन, यहाँ उहाँहरूलाई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट लगाएर ड्राइभरले लगाएर मात्रै उहाँहरूले लिएर जानुपर्छ भन्ने हाम्रो माने सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुभएको थियो।
के के कमी पाउनुभयो सर तपाईँले?
यो एउटा एडमिनिस्ट्रेटिभ कुरा हो र यसमा चाहिँ उहाँहरूले लापरवाही गरेको देखियो र त्यसले गर्दाखेरि मैले यो गाडीलाई अहिले हामीले ब्याक गऱ्यौँ। र यस्तो कुनै पनि गाडी मैले यहाँको एडमिनिस्ट्रेटिभ जति पनि छ पुलिसहरू भाइहरू छन् उहाँहरूलाई भने कि जबसम्म यो कम्पनीहरूले त्यो प्रोभाइड गर्दैन तबसम्म उहाँहरूको गाडी यता जाँदैन। यही नै नियम हो, यही नै हामीले गर्नुपर्छ। आज हामीले लागू गरेको यही हो। आज हाम्रो जनता यति सिन्सियर भएर हरेक घरमा बसेर लकडाउन गरेर पालो गरिरहेका छन्। अब हामीले यहाँबाट जुन अलिकति लापरवाही हुनसक्छ त्यो लापरवाहीलाई चाहिँ हामीले रोक्नु पऱ्यो नि।
सर, तपाईँले आज छड्के जाँच गर्नुभएको छ, के यही कमी कमजोरीलाई तपाईँहरूकोमा इन्फर्मेसन आएर हो या
होइन, इन्फर्मेसन होइन, हामी यसरी हरेक जग्गामा हस्पिटलमा पनि हामी हरेक जग्गामा चाहन्छौँ कि हामीले भने जस्तो काम कतै भएको छ कि छैन, कहीँ कतै केही गडबड छ भने अब यसलाई यसमा एडमिनिस्ट्रेटिभ कारबाही हुनेवाला छ अवश्य पनि। र यो एडमिनिस्ट्रेटिभ कारबाही भएर हामीलाई यसलाई पुख्ता एकदम हामी यो चिजलाई फुल प्रुफ गर्न चाहन्छौँ र हाम्रो जनता र सिक्किमेलाई हामी सेफ राख्न चाहन्छौँ।
सर सिक्किममा आजसम्म यो लकडाउनलाई कस्तो प्रकारले कतिको सही तरिकाले पालन गरिएको छ जस्तो लाग्छ तपाईँलाई?
नै खालि पहिलो क्षणमा मात्रै, किनभने यो फर्स्ट टाइम यस्तो भएको थियो, त्यसले गर्दा अलिकति असुविधा आयो। तर त्यसको बादमा अहिले एकदम अनुशासनले र धैर्यताले हाम्रा मानिसहरूले पालन गरेका पाइरहेका छौँ हामी। उहाँहरूले एकदम डिसिप्लिन मेन्टेन गर्नुभएको छ, घर घरमै बसिरहनु भएको छ र यो एउटा एकदम अभूतपूर्व उहाँहरूले उदाहरण पनि देखाएका छन् हाम्रो मानिस।
सर, एउटा प्रश्न, तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ है, विशेष गरी डक्टर नर्सहरूले है उहाँहरूलाई धेरै प्रोटेक्सनको अहिले आवश्यकता छ, उहाँहरूलाई अझै बेसी सेवाको आवश्यकता छ, तर हाम्रो सिक्किममा एउटा उदाहरणीय कार्य भएको छ।
हजुर,
सिक्किमका डक्टरहरू मिलेर चिफ मिनिस्टर रिलिफ फन्डमा उहाँहरूले उल्टा फन्ड दिनुभएको छ। यसमा तपाईँ स्वास्थ्य विभागको मन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, यो धेरै ठुलो गर्वको कुरा हो। हामी मानवताको उदाहरण देखाउँदैछौँ, योभन्दा बेसी ठुलो मानवताको उदाहरण के हुन सक्ला र? र त्यसले गर्दाखेरि हामीलाई कसले इन्सेन्टिभ दिन्छ अनि हामी काम गरौँ होइन, हामी यहाँ हाम्रो ज्यानको पनि पर्वाह नगरेर हामीले यसरी लडिरहेका छौँ। त यस्ता योद्धाहरूलाई सेल्युट गर्न चाहन्छु म।
Thank you so much sir, thank you. तपाईँले अहिले सुन्नुभयो, विशेष गरी यहाँ छड्के जाँच भइरहेको छ। जति सक्दो सिक्किममा यो जुन लकडाउनलाई पालन गरिएको छ यसलाई कडापूर्वक, यसमा कुनै पनि आजसम्म एउटा पनि कोभिड-19 को केस सिक्किममा भित्रिएको छैन र यो नभित्रियोस् भन्ने भरपुर कोसिस सरकार साथै प्रशासनबाट भइरहेको छ। कोभिड-19 साथै लकडाउनको थप अपडेट लिएर हामी तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। सहयोगी निर्मल मगरको साथमा कविता शर्मा।